Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss Class 8 Science Unit 5 Life Processes Part 1st. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, please like and share my videos to your friends. Now we will begin the discussion of today. Life process एउटा इम्पोर्टेन्ट युनिट, एक्जामको पोइन्ट अफ भ्यूबाट लङ क्वेसन सोध्ने युनिट हो र यसमा हामी बेसिक कुराबाट स्टार्ट गर्दैछौँ, what is life process. तर त्योभन्दा पहिला मैले तपाईँहरू सबैलाई के रिक्वेस्ट गर्दछु भने बिएलईको लागि तपाईँ प्रिपरेसन गर्दै हुनुहुन्छ भने मिनिमम 5 to 6 मार्क्सको लागि यो युनिटलाई तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। Those activities which are carried out by living organisms and essential to continue life on the earth are called life processes. अर्थमा कुनै पनि अर्ग्यानिजम्सको लाइफलाई कन्टिन्यू गर्नको लागि कुनै पनि अर्ग्यानिजम्सले कन्डक्ट गर्ने विभिन्न एक्टिभिटिजहरूलाई नै लाइफ प्रोसेस भन्ने गरिन्छ। Living beings cannot survive in the absence of these life processes. यस्ता लाइफ प्रोसेसेसको एब्सेन्समा लिभिङ अर्ग्यानिजम सर्भाइभ गर्न सक्दैन। For example, respiration, nutrition, circulation, movement, excretion, reproduction etc. श्वास प्रश्वास, न्युट्रिसन पोषक तत्त्व लिने प्रक्रिया, त्यसै गरी ब्लड सर्कुलेसन, त्यसै गरी मुभमेन्ट एक ठाउँबाट अर्को ठाउँमा अथवा हाइटको ग्रोथ, त्यसै गरी एक्सक्रिसन अन्नेसेसरी वेस्टको रिमुभल र रिप्रोडक्सन आफू जस्तै बच्चा जन्माउने प्रक्रिया, यी सबै लाइफ प्रोसेसेसहरू हुन्। जीवन सस्टेन गर्नको लागि कन्डक्ट गरिने एक्टिभिटिजहरू हुन्। रिप्रोडक्सन, अब भने हामी रिप्रोडक्सनको बारेमा डिस्कसन गर्दैछौँ। The biological process in which living organisms produce their own kind by asexual or sexual method is called reproduction. Reproduction एउटा जैविक प्रक्रिया हो जहाँ कुनै पनि अर्ग्यानिजमले आफू जस्तै अफस्प्रिङ्सको प्रोडक्सन गर्दछ, चाहे त्यो असेक्सुअल मेथडबाट होस् अथवा सेक्सुअल मेथडबाट होस्। असेक्सुअल भन्नाले हामीले सिम्पली भेजिटेटिभ पार्ट भन्ने बुझ्दछौँ अथवा ग्यामेटको फ्युजन बिना हुने रिप्रोडक्सन भनेर बुझ्छौँ भने सेक्सुअल रिप्रोडक्सन अथवा सेक्सुअल मेथड भन्दै गर्दा त्यसमा हामीले ग्यामेटको फ्युजनबाट हुने रिप्रोडक्सन भन्ने बुझ्दछौँ। र रिप्रोडक्सन भनेको सिम्पली आफू जस्तै बच्चा जन्माउने प्रक्रिया हो। Most of the living organisms have higher tendency of reproduction. धेरैजसो अर्ग्यानिजम्सको धेरै सङ्ख्यामा बच्चा जन्माउन सक्ने क्यापेबिलिटी हुन्छ अथवा रिप्रोडक्सनमा भाग लिन सक्ने क्यापेबिलिटी हुन्छ। Due to this reason they grow in number, increasing the population over a short period of time. यही कारणले गर्दा नै अर्ग्यानिजम्सहरूले एकैपटकमा थुप्रै स्पेसिसहरूलाई जन्म दिन सक्छन् र तिनीहरूको नम्बर इन्क्रिज हुन सक्छ। इम्पोर्टेन्स अफ रिप्रोडक्सन, रिप्रोडक्सनको महत्त्वको बारेमा अब हामी डिस्कसन गर्दैछौँ। Reproduction helps to continue the generation of species. एउटा पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण गर्नको लागि, अर्थात् हाम्रा बुवा आमाले हामीलाई जन्म दिनुभयो, हामीले हाम्रा छोराछोरी जन्माउँछौँ, हाम्रा छोराछोरीले हाम्रा नाति नातिना जन्माउँछन्। यसरी एक पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण गर्नको लागि रिप्रोडक्सनले मद्दत गर्दछ। It protects species from being extinct. त्यसै गरी कुनै पनि अर्ग्यानिजम्सलाई लोप हुनबाट जोगाउन यसले मद्दत गर्दछ। Similarly it balances the population. अर्को भनेको जनसङ्ख्या व्यवस्थापन गर्न, जनसङ्ख्यालाई ब्यालेन्स गर्न मद्दत गर्दछ। It balances the biodiversity in an ecosystem. कुनै पनि इकोसिस्टममा जैविक विविधता कायम गर्नको लागि यसले मद्दत गर्दछ। अर्थात् जब हरेक अर्ग्यानिजम्सले जेनेरेसनलाई कन्टिन्यू गर्दै गर्छन्, तिनीहरूको नम्बर कन्टिन्युसली ब्यालेन्स्ड हुँदै जान्छ। It is the basis of evolution of new organisms. त्यसै गरी यसले नयाँ अर्ग्यानिजम्सको उत्पत्तिको लागि आधार प्रदान गर्दछ। क्वेसन नम्बर 1 एउटा इम्पोर्टेन्ट क्वेसन रहेको छ। The number of organisms in the past was not same as the present, why? किन बितेको समयमा नम्बर अफ अर्ग्यानिजम्स अहिलेको समयसँग बराबर थिएन अथवा सेम थिएन भन्ने प्रश्न रहेको छ। The number of organisms in the past was not the same as the present because the reproductive capacity of all organisms is higher in favorable environment condition. As a result, the population is increasing day by day. हामीलाई यो थाहा हुनुपर्छ, कुनै पनि अर्ग्यानिजम्स यदि उसले फेभरेबल सुइटेबल इन्भाइरोमेन्टल कन्डिसन पायो भने उसले बच्चा जन्माउन सक्ने क्यापेबिलिटी बढ्दै जान्छ। त्यसकारणले पहिलेको कम्पेरिजनमा अहिले अर्ग्यानिजम्सहरूको पपुलेसन बढ्दो छ। केही एक्सेप्सन हुन्छन्, तर एक्सेप्सन भन्दा बाहेकलाई हामीले लिने हो भने इन जनरल पपुलेसन हरेक अर्ग्यानिजम्सको बढ्दै गइरहेको छ। यसको पछाडिको एकमात्र रिजन भनेको एडभान्समेन्ट हो। त्यसै गरी चेन्ज इन इन्भाइरोमेन्टल कन्डिसनहरू, यस्ता फ्याक्टरहरू मेजर हुन्। Now types of reproduction in organisms. अर्ग्यानिजम्समा हुने रिप्रोडक्सनको टाइपको बारेमा अब हामी डिस्कसन गर्दैछौँ। के कस्ता टाइप अफ रिप्रोडक्सन कुनै पनि अर्ग्यानिजममा हुन सक्छ त?
Reproduction in organisms occurs either through their vegetative parts or by involving male and female gametes. Reproduction mainly कि त भेजिटेटिभ पार्टबाट कि त ग्यामेट्सको इन्भल्भमेन्टबाट हुन्छ। So on the basis of above fact, माथिको फ्याक्टको आधारमा हामी के भन्न सक्छौँ भने reproduction in plants and animals occurs by two methods. Plants र एनिमल्समा हुने रिप्रोडक्सन दुईवटा मेजर मेथडबाट रन हुने गर्दछ। They are asexual reproduction and sexual reproduction. र ती दुईवटा मेथड चाहिँ असेक्सुअल र सेक्सुअल हुन्। असेक्सुअललाई अमैथुनिक भन्ने गरिन्छ नेपालीमा भने सेक्सुअललाई मैथुनिक भन्ने गरिन्छ र रिप्रोडक्सन भनेको प्रजनन हो। So first type is asexual reproduction. Asexual रिप्रोडक्सनको बारेमा अब हामी डिस्कस गर्दैछौँ। The type of reproduction which takes place without the fusion of a male gamete and a female gamete is called asexual reproduction. Male र फिमेल ग्यामेटको फ्युजन बिना हुने रिप्रोडक्सनलाई असेक्सुअल रिप्रोडक्सन भनिन्छ। सिम्पली ग्यामेटको इन्भल्भमेन्ट नभइकन हुने रिप्रोडक्सन असेक्सुअल रिप्रोडक्सन हो। Asexual reproduction involves only one parent and mostly occurs in lower plants and animals. Asexual reproduction मा mainly एउटा मात्रै प्यारेन्ट इन्भल्भ हुन्छ, either male or female. त्यसै गरी asexual reproduction basically lower plants अथवा लोवर एनिमल्सहरूमा प्रिडोमिनेन्टली अकरिङ हुन्छ। The offsprings produced from asexual reproduction are completely identical to their parents. र असेक्सुअल रिप्रोडक्सनबाट प्रोड्युस्ड भएका अफस्प्रिङ्सहरू प्यारेन्ट्ससँग 100% सेम हुन्छन् अथवा 100% कार्बन कपिड फर्म हुन्छन्। यिनीहरूमा कुनै पनि भेरिएसन देखिँदैन। अफस्प्रिङ्स भन्नाले बच्चा अथवा बेबिज भन्ने बुझिन्छ, ध्यान दिनुहोला। Characteristics of asexual reproduction. Asexual रिप्रोडक्सनका characteristics अथवा फिचरहरू, गुणहरू के के हुन् भन्ने रहेको छ। The process of asexual reproduction does not involve the production and fusion of gametes. Asexual रिप्रोडक्सनमा ग्यामेटको production र फ्युजन हुँदैन, अर्थात् सिम्पली मेल अथवा फिमेलबाट नै अफस्प्रिङ्स अथवा बेबीको प्रोडक्सन हुन्छ। यहाँ ग्यामेटको फ्युजन आवश्यक छैन। It doesn't need male and female. र असेक्सुअल रिप्रोडक्सनमा दुईटै मेल र फिमेल चाहिँदैन, अर्थात् मेल अथवा फिमेल मात्रै भए पुग्दछ। This reproduction can be carried out from the parts of the body. र यो कुनै पनि प्लान्ट अथवा एनिमलको एउटा पार्टबाट नै पुरै अर्को अफस्प्रिङ्स ग्रोथ गराउन सम्भव रहन्छ। सो सर्ट स्मल पिसबाट पनि नयाँ अफस्प्रिङ्सको प्रडक्सन यो टाइपको रिप्रोडक्सनमा पोसिबल हुन्छ। The offspring obtained from asexual reproduction do not have variation. र असेक्सुअल रिप्रोडक्सनमा ग्यामेटको इन्टरचेन्ज नहुने, त्यसै गरी क्रसिङ ओभर नहुने हुँदा असेक्सुअल रिप्रोडक्सनबाट प्रड्युस्ड भएका अफस्प्रिङ्सहरूमा कुनै पनि भेरिएसन अथवा चेन्जमेन्ट हुँदैन, जस्तो प्यारेन्ट्स छ त्यस्तै अफस्प्रिङ्स प्रडक्सन हुन्छ। Methods of asexual reproduction. Asexual रिप्रोडक्सनका मेथडहरू, पद्धतिको बारेमा अब हामी डिस्कसन गर्दैछौँ। Some of the major methods of asexual reproduction in plants and animals are given below. First is fission, another one is budding, next one is sporulation, another one is fragmentation or regeneration, another one is vegetative propagation, and next one is parthenogenesis. हामी यी सबै मोड अफ रिप्रोडक्सनको बारेमा सर्टकटमा अब डिस्कस गर्दै जानेछौँ। Very first is fission. Fission भन्नुको अर्थ सिम्पली ब्रेकडाउन हो, त्यसरी बुझ्नु होला। Fission is a method of asexual reproduction in which single parent body divides itself into two or more daughter organisms. Fission यस्तो असेक्सुअल मोड अफ रिप्रोडक्सन हो जहाँ एउटा प्यारेन्ट्सको बडी डिभाइड भएर दुई अथवा दुईभन्दा बढी डटर्स अर्ग्यानिजम अथवा अफस्प्रिङ्सको प्रडक्सन हुन्छ। एकै पटकमा एउटा प्यारेन्टबाट दुई अथवा दुईभन्दा बढी अफस्प्रिङ्सको प्रडक्सन हुन्छ भने त्यो रिप्रोडक्सन फिसन हो। It occurs in unicellular organism. एकमात्र सेलले बनेका अर्ग्यानिजमहरू जस्तै अमोइबा, प्यारामेसियम, युग्लिना, प्लाज्मोडियम, ब्याक्टेरियाहरूमा यो टाइपको मोड अफ रिप्रोडक्सन रहेको हुन्छ। Depending on the number of resulting offsprings there are two kinds of fissions. र अफस्प्रिङ्स कतिवटा बन्यो, बच्चा कतिवटा बन्यो भन्ने बेसिसमा फिसन दुई टाइपको रहेको छ। They are binary fission and multiple fission. र ती दुई टाइप चाहिँ बाइनरी फिसन र मल्टिपल फिसन हो। बाई मिन्स टू, दुईटा अफस्प्रिङ्स बन्ने र मल्टिपल भनेको दुईभन्दा बढी अफस्प्रिङ्स प्रोडक्सन हुने प्रोसेस हो। Question number 2, an amoeba never gets old, why? किन कुनै पनि अमोइबा कहिल्यै बुढो हुँदैन भन्ने प्रश्न रहेको छ। An amoeba never gets old because it lives for some times and then itself divides by fission to form young amoeba again. कुनै पनि अमोइबा कहिले पनि बुढो हुँदैन किनभने यो केही समयसम्म फ्रीली सर्भाइभ गर्छ, त्यसपछि यो डिभाइड भएर यङ अमोइबा बन्छ अथवा नम्बर अफ यङ अमोइबामा कन्भर्ट हुन्छ। त्यसकारणले यो कहिल्यै बुढो हुनु पर्दैन र यसको कहिल्यै डेथ हुँदैन।
Now binary fission. Bi means two र फिसन भनेको ब्रेकडाउन हो। दुईवटा अफस्प्रिङ्स बन्ने, कुनै पनि प्यारेन्टबाट दुईवटा अफस्प्रिङ्स बन्ने प्रोसेसलाई बाइनरी फिसन भनिन्छ। The method of asexual reproduction in which a unicellular organism divides into two daughter organisms is called binary fission. Unicellular अर्ग्यानिजममा हुने मोड अफ रिप्रोडक्सन असेक्सुअल रिप्रोडक्सनको टाइप जहाँ एउटा प्यारेन्ट डिभाइड भएर दुईवटा अफस्प्रिङ्स बन्दछ, त्यस्तो रिप्रोडक्सन बाइनरी फिसन हो। Binary fission generally occurs in the favorable conditions of food, habitat, temperature, pH value etc. हामी सबैलाई थाहा भएको कुरा हो, कुनै पनि अर्ग्यानिजम्समा यदि सुइटेबल कन्डिसन छ भने त्यसले थोरै बच्चा जन्माउँछ, जन्मिएका बच्चा सबै सर्भाइभ गर्ने पोसिबिलिटी रहन्छ। त्यसकारणले बाइनरी फिसन पनि सबै क्लाइमेटिक कन्डिसनहरू सुइटेबल भएको कन्डिसनमा अकर गर्दछ। बाइनरी फिसन फेभरेबल कन्डिसनमा अकर गर्छ, इनफ अमाउन्टमा food, suitable habitat, proper temperature र पिएच भ्यालु सुइटेबल भएको अवस्थामा यो टाइपको रिप्रोडक्सन अकर गर्दछ। Binary fission is common in unicellular plants like bacteria, diatoms etc and animals like amoeba, paramecium, Plasmodium, Euglena etc. र बाइनरी फिसन विभिन्न युनिसेलुलर प्लान्ट्स र युनिसेलुलर एनिमलहरूमा अकर गर्दछ। Binary fission could be transverse or longitudinal. Binary fission पनि लाम्चो अथवा छोटो पिस, अर्थात् हामीले सिम्पली लङ्गिच्युडनल भनेको लेन्थतिर र ट्रान्सभर्स भन्नाले गर्थबाट भनेर, ब्रेड्थबाट भनेर बुझ्न सक्छौँ। Longitudinal binary fission means the unicellular organism split vertically from longer side. लामो साइडबाट छुट्टिएर टुक्रिएर दुईवटा अफस्प्रिङ्स बन्ने प्रोसेस लङ्गिच्युडनल बाइनरी फिसन हो भने transverse binary fission means the unicellular organism spreads horizontally from the shorter side. सानो अथवा छोटो साइडबाट टुक्रिएर दुईवटा अफस्प्रिङ्स बन्ने प्रोसेस चाहिँ ट्रान्सभर्स बाइनरी फिसन हो। Now here is one representative figure of binary fission in amoeba. अमोइबामा हुने बाइनरी फिसनलाई मैले एज अ फिगर इन्क्लुड गरेको छु। प्यारेन्ट सेल अमोइबा रहेको छ। यो सुइटेबल कन्डिसनमा यसको न्युक्लियस बिस्तारै क्लिभड हुन्छ दुई साइडतिर र एउटा सानो कन्स्ट्रिक्सन बन्दछ। यो कन्स्ट्रिक्सन बिस्तारै चाहिँ टुक्रिँदै जान्छ र दुईवटा न्युक्लियस सहित दुईवटा प्यारेन्ट्सबाट दुईवटा अफस्प्रिङ्स अमोइबाको प्रोडक्सन हुन्छ। अर्थात् एउटा प्यारेन्ट्स टुक्रिएर दुईवटा अफस्प्रिङ्स अथवा दुईवटा डटर अमोइबाको रूपमा चाहिँ फर्मेसन हुन्छ। This type of reproduction is binary fission in case of amoeba. Another one is multiple fission. अर्को टाइप रहेको छ multiple fission. The method of asexual reproduction in which a unicellular organism divides into two or more than two daughter organisms is called multiple fission. एकै पटकमा दुई अथवा दुईभन्दा बढी डटर अर्ग्यानिजम्स अथवा अफस्प्रिङ्स प्रोडक्सन हुने युनिसेलुलर अर्ग्यानिजमको केसमा हुने असेक्सुअल रिप्रोडक्सनको टाइप हो multiple fission. During multiple fission, the resulting daughter cells are protected by a thick covering called the cyst. र मल्टिपल फिसनको समयमा डटर सेललाई प्रोटेक्ट गर्नको लागि बाहिर एउटा बाक्लो कभरिङ रहेको हुन्छ जसलाई सिस्ट भनिन्छ। The cyst prevents the immature release of cells into the harsh environment. हामीलाई यो थाहा हुनुपर्छ, मल्टिपल फिसन अनफेभरेबल अथवा हार्स इन्भाइरोमेन्टल कन्डिसनमा रन हुन्छ। त्यसकारणले सिस्टको कारणले सेल्सहरूलाई प्रोटेक्सन गर्न मद्दत पुग्दछ। अर्थात् यो बाक्लो कभर हुँदै गर्दा सेलहरू ड्यामेज हुन सक्ने चान्स कम हुन्छ। Examples: amoeba, paramecium, Plasmodium, Chlamydomonas, bacteria etc have the mode of reproduction as multiple fission. अमोइबामा, प्यारामेसियम, Plasmodium, Chlamydomonas र ब्याक्टेरियाहरूमा मल्टिपल फिसन पनि सम्भावित रहन्छ। Plasmodium divides repeatedly in the blood by means of multiple fission, causing malaria. र प्लाज्मोडियम हाम्रो शरीरभित्र ऱ्यापिडली इन्क्रिज गरे यसको नम्बर मल्टिपल फिसनको थ्रुबाट भने त्यस्तो अवस्थामा हामीलाई मलेरिया रोग लाग्दछ। Similarly, amoeba divides the multiple fission, causing dysentery. त्यसै गरी अमोइबा मल्टिपल फिसनको थ्रुबाट डिभिजनमा जान्छ र यसले हामीलाई डिसेन्ट्री लगाउँछ। Here is one representation of multiple fission is Plasmodium. र मैले यहाँनिर एउटा फिगर राखेको छु प्लाज्मोडियममा हुने मल्टिपल फिसनको। तपाईँले हेर्न सक्नुहुन्छ, फर्स्ट केसमा एउटा प्यारेन्ट सेल रहेको छ, यसलाई सिस्टले घेर्छ सुरुमा र बिस्तारै त्यही सिस्टले घेर्दै यो एउटा सेल नम्बर अफ डटर न्युक्लियाईमा डिभाइड हुन सुरु हुन्छ। यो म्याच्योर भइसकेपछि सिस्टलाई ब्रस्ट गरेर एज अ डटर प्लाज्मोडियमको केसमा चाहिँ बाहिर निस्कन्छ। त्यसै गरी अमोइबाको केस र अरू अर्ग्यानिजमको केसमा पनि रिप्रोडक्सन रन हुन्छ। This is the figure as a representation of multiple fission in Plasmodium. Another type of asexual reproduction is budding.
The method of asexual reproduction in which new offspring is reproduced by means of a small outgrowth or bud is called budding. सानो टुसा जस्तो स्ट्रक्चर, प्यारेन्ट्सको बडीमा रहेको सानो टुसा जस्तो स्ट्रक्चरबाट नयाँ अर्ग्यानिजम्स प्रोडक्सन हुने मोड अफ असेक्सुअल रिप्रोडक्सन नै बडिङ हो। During budding, the body of parents and the offsprings are of unequal size. र बडिङको समयमा चाहिँ प्यारेन्ट्सको बडी ठुलो हुन्छ र बडको स्ट्रक्चर चाहिँ सानो हुन्छ। Examples include yeast, hydra, Taenia, coral and jellyfish. यी अर्ग्यानिजम्सहरूमा बडिङ रन हुन्छ, बडिङ अकर गर्दछ र मैले यहाँ as a representation budding in हाइड्रालाई so गरेको छु। यो हाइड्राको प्यारेन्ट्स बडी हो। यहाँनिर हामीले देख्न सक्छौँ सानो टुसा रहेको छ जसलाई बड भनिन्छ। यो बिस्तारै ग्रो गर्न सुरु गर्दछ र बिस्तारै यो प्यारेन्ट प्लान्ट जस्तो अथवा प्यारेन्ट एनिमल जस्तो एपियर हुन सुरु गर्दछ र सर्टेन लिमिट यसले ग्रोथ रिच गरिसके पछाडि यो चाहिँ प्यारेन्ट्सको बडीबाट डिट्याच हुन्छ। अब यो डिट्याच भएको यो सानो प्यारेन्टल फर्म जस्तो स्ट्रक्चर फेरि नयाँ एनिमल अथवा प्लान्टमा ग्रो गर्न सक्दछ। यो हाइड्राको केस हो, त्यसकारण यहाँ चाहिँ एनिमलकै रूपमा ग्रो गर्यो भने प्लान्टको केसमा पनि यो पोसिबल हुन्छ। यसरी विभिन्न किसिमका प्लान्ट्स र एनिमल्सहरू, लोवर प्लान्ट्स र एनिमल्समा as a formation of bud also asexual reproduction can occur, which is budding. Now sporulation. अर्को पोइन्ट रहेको छ sporulation. Sporulation is a method of asexual reproduction which takes place by means of spores. साना ग्रेन लाइक स्ट्रक्चर बनेर अथवा साना सिड जस्तै स्ट्रक्चर तर सानो साइजका बनेर त्यसबाट नयाँ प्लान्ट ग्रो गर्ने प्रोसेसलाई चाहिँ स्पोरुलेसन्स भनिन्छ। Spores are the asexual microscopic structures. Spores actually seed होइन, यो असेक्सुअल फर्म हो र यो चाहिँ सानो माइक्रोस्कोपिक स्ट्रक्चर हुन्छ, हाम्रो नेकेड आईले अब्जर्भ गर्न गाह्रो हुन्छ। They are formed from sporogenesis र यो चाहिँ स्पोरोजेनेसिस भन्ने प्रोसेसबाट फर्मड हुन्छ। They are capable of germination into new organisms under favourable condition. Suitable environmental कन्डिसनमा यो ग्रो गरेर नयाँ अर्ग्यानिजम दिन सक्छ। The spores are present in the spore sac called sporangium र स्पोर चाहिँ स्पोर स्याकभित्र प्रेजेन्ट भएको हुन्छ जसलाई स्पोरेन्जियम भनिन्छ। Spore sac burst upon on maturity and releases spores to germinate into new organisms. जब स्पोर्सहरू वेल डेभलप्ड हुन्छन् त्यसपछि स्पोर स्याक फुट्दछ र फुटेर त्यसबाट स्पोर्सहरू बाहिर रिलिज हुन्छ र तिनीहरू बिस्तारै जर्मिनेट हुन्छन्। Spores are asexual structure why भन्ने एउटा क्वेसन रहेको छ। स्पोर्सहरू असेक्सुअल स्ट्रक्चर हुन् किन भन्ने प्रश्न। Spores are asexual structure because they are formed from the spore mother cell as a result of mitosis cell division without the fusion of a male gamete and a female gamete. एउटा मेल र अर्को फिमेल ग्यामेटको फ्युजन बिना माइटोसिस प्रोसेसबाट बनेको स्ट्रक्चर, स्पोर मदर सेलबाट बनेको स्ट्रक्चर भएको भएर नै यसलाई असेक्सुअल स्ट्रक्चर भनिएको हो। सेक्सुअल स्ट्रक्चर हुनको लागि यो मेल र फिमेल ग्यामेटको फ्युजनबाट बनेको हुनुपर्दछ। Now here is one figure to show the sporulation. मैले एउटा फिगर राखेको छु स्पोरुलेसन सो गर्ने। हामीले देख्न सक्छौँ यसरी स्पोरेन्जियम बन्दछ, त्यस पछाडि यो बिस्तारै स्पोरेन्जियमभित्र भएका स्पोर्सहरूको ग्रोथ हुन्छ र स्पोर्सहरू कम्प्लिटली ग्रोथ भइसके पछाडि यो चाहिँ रिलिज आउट हुन्छ स्पोरेन्जियल वाललाई ब्रस्ट गरेर र भित्रको लेयरलाई, यो पार्टलाई चाहिँ कोलुमेला भनिन्छ र यो चाहिँ ग्रोइङ फेजको स्ट्रक्चर, स्याक लाइक स्ट्रक्चर स्पोरेन्जियम भयो भने तल माइसेलियल बडी रहेको छ जसलाई माइसेलियम भनिन्छ। This is the representative figure of sporulation. Now another one is fragmentation or regeneration. अर्को पोइन्ट रहेको छ फ्रेगमेन्टेसन अथवा regeneration. Fragmentation and regeneration are similar terms, but generally fragmentation is used for plants and regeneration is used for animals. Fragmentation र रिजेनेरेसन मेनली यिनीहरू सिमिलर टर्म हुन्, तर प्लान्ट र एनिमलको केसमा यिनीहरूलाई फरक फरक वेबाट युज गरेको पाइन्छ। प्लान्टको केसमा फ्रेगमेन्टेसन र एनिमलको केसमा त्यस्तै खालको मोड अफ रिप्रोडक्सनलाई रिजेनेरेसन भन्ने चलन रहेको छ। Fragmentation is a method of asexual reproduction in which a new organism grows from the fragmented or broken part of the parent organism. टुक्रिएको पार्टबाट अथवा एउटा टुक्राबाट पुरै प्लान्ट बडी बन्ने प्रोसेसलाई फ्रेगमेन्टेसन भनिन्छ। एउटा टुक्रा प्लान्टको बडीबाट पुरै प्लान्ट बडी बन्ने प्रोसेस हो fragmentation. In fragmentation, a multicellular parent organisms break down into two or more pieces. फ्रेगमेन्टेसनको केसमा एकभन्दा बढी सेलले बनेको प्यारेन्ट अर्ग्यानिजम दुई अथवा दुईभन्दा बढी टुक्रामा डिभाइड हुन्छ। Later on each piece of the organisms develop into a complete organism. र पछि गएर प्रत्येक टुक्राबाट नयाँ र कम्प्लिट अर्को अर्ग्यानिजम्स, सेम प्लान्टको अर्को अर्ग्यानिजम्स बन्न जान्छ। अर्थात् स्पाइरोगाइराको बेबी स्पाइरोगाइरा बन्छ टुक्राबाट र त्यो ग्रो गरेर फेरि अडल्ट स्पाइरोगाइरा बन्न सक्छ। So Spirogyra, Marchantia, some mosses, fern, lichen etc reproduce by means of fragmentation. केही अल्गीहरू, त्यसै गरी ब्रायोफाइट्सहरू र symbiotic association of algae and fungi, lichen symbiotic association हो। यी अर्ग्यानिजम्सहरू, यी प्लान्ट्सहरूमा चाहिँ फ्रेगमेन्टेसनबाट रिप्रोडक्सन हुने गर्दछ। Here is one representation of fragmentation. मैले स्पाइरोगाइरामा हुने फ्रेगमेन्टेसनलाई सो गरेको छु। स्पाइरोगाइरा तीनवटा फ्रेगमेन्टमा यसरी टुक्रियो र प्रत्येक ग्रो भएर नयाँ स्पाइरोगाइरा, कम्प्लिट स्पाइरोगाइरा दिन सक्दछ। यस्तो टाइपको रिप्रोडक्सनलाई हामीले फ्रेगमेन्टेसन भन्ने गर्दछौँ। र फ्रेगमेन्टेसन मेनली अल्गी, त्यसै गरी अल्गी र फङ्गीको सिम्बायोटिक एसोसिएसन लाइकेन र केही ब्रायोफाइट्सहरूमा पोसिबल रहन्छ। Another is in the case of animal. एनिमलको केसमा हुनेलाई हामीले फ्रेगमेन्टेसन भन्दैनौँ, रिजेनेरेसन भन्छौँ। Regeneration is a method of asexual reproduction in which organisms regains its lost parts or new organism is produced from the broken part of the parent organism. टुक्रिएको पार्टबाट, एउटा सानो टुक्राबाट पुरै नयाँ प्यारेन्ट अर्ग्यानिजम अथवा नयाँ एनिमल बन्नु अथवा हराएको पार्ट कुनै पनि अर्ग्यानिजमले गेन गरेर पहिलाकै अवस्थामा जानुलाई रिजेनेरेसन भनिन्छ। जस्तो हामीले माउसुलीहरूमा पुच्छर हराउने र त्यो चाहिँ फेरि रिजेनेरेसनमा जाने अथवा फेरि रिगेन गर्ने देखेकै छौँ। त्यसै गरी कतिपय अर्ग्यानिजम्सहरू जस्तो प्लानेरिया भन्ने अर्ग्यानिजम्समा टाउकोबाट पुरै बडी बन्न सक्ने, बडीको एउटा टुक्राबाट पुरै बडी सहितको प्लानेरिया बन्न सक्ने पोसिबिलिटी रहन्छ। So these are some of the examples. For example, when a planarian is cut into pieces, after few weeks, these cut parts regenerate into fully living planarian. हामीलाई यो थाहा हुनुपर्छ कि प्लानेरियाको एउटा सानो टुक्राबाट केही हप्ताभित्रमा पुरै अथवा नयाँ प्लानेरिया बन्न सक्छ। Other examples of animals which show regeneration are tapeworm, hydra, sponge, starfish, earthworm, etc. यस्ता अर्ग्यानिजम्सहरू जुन मैले अहिले भर्खरै नाम इन्क्लुड गरेँ, टेपवर्म, हाइड्रा, स्पोन्ज, स्टारफिस र अर्थवर्ममा पनि रिजेनेरेसनबाट असेक्सुअल रिप्रोडक्सन सम्भव रहन्छ। Now one more question, a planaria does not die on cutting into two halves, why? कुनै पनि प्लानेरियालाई हामीले दुईवटा इक्वल हाफमा काटिदियौँ भने पनि यसको डेथ हुँदैन किन भन्ने प्रश्न रहेको छ। A planaria does not die on cutting into two halves because the cells of planaria are capable of regeneration. प्लानेरियाका प्रत्येक सेलहरू रिजेनेरेट हुन सक्ने एबिलिटीका छन्, त्यसकारणले हामीले प्लानेरियालाई दुई बनाउँदै गर्दा पनि यसको डेथ हुँदैन र यो नयाँ प्लानेरियाको रूपमा ग्रो गर्न सक्दछ। Therefore these two halves grow fully into new planaria. यही कारणले गर्दा हामीले दुई टुक्रा बनाएर काटे पनि प्लानेरियाबाट टोटल्ली नयाँ र वेल डेभलप्ड प्लानेरिया बन्न सक्छ। Now here is one representation to show the regeneration in the case of planaria. हामीले देख्न सक्छौँ, हामीले एउटा प्लानेरियालाई काट्यौँ र प्रत्येक टुक्राबाट नयाँ प्लानेरिया बन्न सक्छ। यतातिर टाउकोबाट पनि बनेको छ, पुच्छरबाट पनि बनेको छ र बडी पार्टबाट पनि नयाँ प्लानेरिया बनेको छ। अर्थात् प्रत्येक टुक्राबाट नयाँ प्लानेरिया, कम्प्लिट प्लानेरियाको ग्रोथ पोसिबल हुन्छ। यस्तो टाइप अफ रिप्रोडक्सनलाई हामीले रिजेनेरेसन भन्ने गर्दछौँ। Another type of reproduction is parthenogenesis. अर्को टाइप रहेको छ असेक्सुअल रिप्रोडक्सनको parthenogenesis. Sometimes a female snake that has never met a male partner can hatch new snakes from its egg. कहिलेकाहीँ फिमेल स्नेकको एगबाट डाइरेक्टली न्यू स्नेकको प्रोडक्सन हुन सक्छ मेल पार्टनर नभए पनि। A process or the process in which new offsprings comes from unfertilized egg is called parthenogenesis. Generally fertilization भइसकेपछि मेल र फिमेल ग्यामेटको फ्युजन भइसके पछाडि अफस्प्रिङ्सको प्रोडक्सन हुन्छ।
सेक्सुअल रिप्रोडक्सनको केसमा। तर पार्थेनोजेनेसिस त्यस्तो मोड अफ रिप्रोडक्सन हो जहाँ मेल र फिमेल ग्यामेटको फ्युजन नभइकन फिमेल ग्यामेटबाट मात्रै डाइरेक्टली अफस्प्रिङ्सको प्रडक्सन हुन्छ भने त्यसलाई पार्थेनोजेनेसिस भनिन्छ। It is common in ants, bees and grasshoppers. र यस्तो टाइपको रिप्रोडक्सन विभिन्न अफस्प्रिङ्सहरूमा, विभिन्न किसिमका अर्गानिजम्सका अफस्प्रिङ्सहरूमा पोसिबल रहन्छ, जस्तो कमिला, त्यसै गरी मौरी र फट्याङ्ग्राहरूमा यो रिप्रोडक्सन बढी पाइन्छ। Plants such as apple, cucumber, jackfruit etc also show parthenogenesis. त्यसै गरी केही प्लान्ट्सहरू जस्तो स्याउ, काँक्रो र रुख कटहरमा पनि यस्तो टाइप अफ रिप्रोडक्सन अकर गर्दछ। Remember, sometimes we get cut or wound. कहिलेकाहीँ हामीलाई चोटपटक लाग्ने, घाउ हुने हुन सक्दछ। This cut or wound repairs after certain interval of time. र ती घाउ चोटपटकहरू केही समय पछाडि आफै निको भएर जान्छन्। So it is a type of regeneration. यो पनि एक हिसाबले रिजेनेरेसनको टाइप हो। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on second part of Unit 5 Life Processes. This much for today. Bye bye.